सम्पूर्णमा नमस्कार। आज म हजुरहरूको समक्षमा अति नै मिठो बाल कविता लिएर उपस्थित भएकी छु। यो कविताको शीर्षक छ बनेर तारा तब चम्किने हो। कवि हुनुहुन्छ कृष्ण शरण उपाध्याय पौडेल। यो कविता उपजाति छन्दमा लेखिएको छ। कविता वाचन गर्दै जाँदा कतै त्रुटि हुन गएमा क्षमा चाहन्छु। कविता यसरी सुरु हुन्छ। उठी बिहानै सब बाबु नानी, ज्ञानी हुने हो नि पढी कहानी। चरी सरी चिरबिर गीत गाई, चरी सरी चिरबिर गीत गाई, कि फूल झैँ सुन्दर मुस्कुराई। हो बाल्नु पर्ने कि त ज्ञान ज्योति, हो बन्नु पर्ने कि त रत्न मोती। उद्देश्य ठुलो चुन लम्किने हो, उद्देश्य ठुलो चुन लम्किने हो, बनेर तारा तब चम्किने हो। अगाडि बढ्ने त नदी सरी हो, पढ्ने र लेख्ने पनि बेसरी हो। सफा हुने गर्छ बगेर पानी, सफा हुने गर्छ बगेर पानी, उस्तै लिने हो व्यवहार बानी। मेटाउँदै प्यास नदी बहन्छन्, बग्दा अनेकौँ विपदा सहन्छन्। बगी बगी ती कति देश घुम्छन्, बगी बगी ती कति देश घुम्छन्, घुमी घुमी दूर समुद्र चुम्छन्। बाँच्ने अरू निम्ति त बोट झैँ हो, लिने अरूको पिर चोट नै हो। छाया दिने हो कि त अन्यलाई, छाया दिने हो कि त अन्यलाई, माया दिने हो कि त दिनलाई, माया दिने हो कि त दिनलाई। धन्यवाद।